Hello, welcome back to my YouTube channel। साथीहरू, बेलुकाको 6:30 हुन आँटिसकेको छ। बेलुकाको घडीमा उपस्थिति भइसकेको छ गुरुङनी भ्लग after long time back है। छ्याज्यालो लासो ख्यापुला कुजुजाम्पोला एभ्रिवान भन्दै तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ यस्तै हो, बिजीले गर्दा भ्लग पनि ल्याउनु सकेको छुइनँ, भ्लग मुख पनि लाग्दैन रहेछ। अहिले चाहिँ म तपाईँहरूलाई बेलुकाको घडीमा के देखाउनु लागेको भन्दा चाहिँ मेरो बहिनीको नानी पनि उठेर आउनुभयो। झन्डै 4-5 घन्टा सुत्यो। यति गुड गर्ल छ तिमी, यति गुड गर्ल छ, यसरी सुत्नुपर्छ, पढ्नु सक्छ है। दादा कहाँ पुग्यो थाहा छैन। अन्त छोरीले साह्रो बहिनीको नानीहरूले जुमा खाँदो रहेछ, त्यो भएर चाहिँ अन्त किन्दाखेरि यत्रो प्याकेटकै 50 रुपिस लिइहाल्छ। अन्त आफै बनाएको बेस्ट हो भनेर चाहिँ म बनाउनु लागेको। तपाईँहरूलाई रेसिपी देखाउने छु, हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। जति पनि नयाँ हुनुहुन्छ भने जोडिनु होला गुरुङ भ्लगसँगै भन्दै म चाहिँ अब रेसिपी बनाउनेपट्टि लाग्छु। अलि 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 गरेर तपाईँहरूलाई सर्ट सर्ट देखाउने छु, तपाईँहरूले अन्तिमसम्म हेर्नु होला है त। देख्नु सक्नुहुन्छ खोर्सानी फ्राई गरेर राखेको चाहिँ पानी रेडी गर्दैछु म तातो गरेर। यहीँ मुछेको भएर मैला देखेको छ। मैले फ्राई गरेको तेल है, मैले एउटा लगाइसकेको छ, यति छ है, धेरै छ। अब म लास्टमा देखाउनेछु तपाईँहरूलाई। जुम्मा लगभग लगभग पाक्नु आँटिसकेको छ है। फर्स्टको चाहिँ कोही त पङ्गै फुटेछ, मैले यो गरिनँ नि त्यो भएर होला, के भन्छ मुचेन नि त, फर्स्टमा मुचेर राखेदेखि यत्तिकै काट्दै बनाएको त्यो भएर होला, तर केही फरक पर्दैन। यो पनि बिबिचमा काटेर बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, भरे फाइनलमा पनि देखाउँछु तपाईँहरूलाई है। अब छिन हाम्रो जुमा स्टार्ट हुँदैछ है, जुमा पाक्यो है, हाँसै उठ्दो देख्दैछ। जुमा बनाउने हेरे, त्यस्तो त होइन है नानी, पातलो चाहिन्छ है, त्यसो गऱ्यो भने त छिटो सकिहाल्छ नि।
यस्तो?
अँ।
अलि बुर्गट यो पनि।
है, हात काट्छ नि त्यो, त्यत्तिकै होस् भरे म गर्छु।
कता गएको? अलिक ठुलो।
मान्दैन रहेछ, एकछिन काट्नु लाउने, त्यहाँदेखि काट्नु लाउँदिनँ, बिगार्छ नि त उनीहरूले भरे। यहाँ चाहिँ दादा हाँसिरहेछ, हाउडे दादा, ओ हाउडे दादा।
बिरालो। मुसा।
जुमा चाहिँ काटेर भ्याइसकेको छ। अब यति छ, यति चाहिँ भ्याइसकेको छ। यहाँ छोरीले काट्दैछ, बहिनीको छोरीले। के भन्नुभयो? डल्ले कसो काट्नु छ अरे?
छोटो, अलिक यत्रो यत्रो।
अलिक ठुल्ठुलो काट्नु भनेको?
अँ।
छैन, ठुलो सानो सानो काट्नुपर्छ नि, ठुल्ठुलो छिटो सक्छ नि त अन्त।
अन्त
घरिघरि कसले बनाउँछ? यो त बनाउँदैन नि त ठुली आमाले घरिघरि।
दोकान।
लगभग जुमा पाकिसक्नु आँट्यो, अब चाहिँ पाकिसक्नु आँट्यो। हेलो, नेक्स्ट भ्लग भन्दै अहिले चाहिँ म भन्नुपर्दाखेरि यतानिर आएको छु, पारुको खोलाको छेउछाउमा, नाम त थाहा भएन, सब्जी बजारको छेउमा भनौँ न। यस्तो बेलुकाको शीतल हावा खानु, घरमा सुत्दा सुत्दा भएर अल्छी लागेर छटपटाएर चाहिँ मजाले खाइवरी चाहिँ हिजो आज त पुरा म त सुँगुर त के लाग्छ बोसो, त्योभन्दा साह्रो लागेको छ साथीहरू। अन्त मजाले खाएर चाहिँ आएको छु बाहिर। अब डाइट गर्नुपर्ने हुन्छ बेलुकाबाट, हिजोबाट थालेको छु। यस्तो जिउ लागेको छ, यस्तो जिउ लागेको छ, 70 पुग्नु आँटेको छ, 3-4 केजी मात्रै बाँकी छ है। म चाहिँ बाहिर हिँडिरहेको छु, हेर्नुहोस् न कस्तो दामी छ खोला। पारु भन्ने जग्गा चाहिँ एकदमै राम्रो छ, राम्रो छ, बट रिमोट चाहिँ रिमोट छ, उता थिम्पूमा जस्तो चाहिँ छैन अब इन्ट्रेस्टिङ चाहिँ, तर पनि it's okay. अब दिनदिनै तातो फर्किन थाल्यो, अनुहार ओइली हुन थाल्यो, पिम्पल आउनु थाल्यो। पिम्पल त जहिले तहिले आउने अनुहार हो। पिरो हिजो आज बेसी हुँदैछ, पिगमेन्टेसन एकदम हाई हुँदैछ मेरो फेसमा। सक्दै सक्दैन रहेछ म त बार्नु। अब कन्ट्रोल गर्नुपर्ने छ खोर्सानीदेखि लिएर खानादेखि लिएर अलि हेल्दी फुड खानु पर्ला जस्तो भएको छ। म चाहिँ खानु नै पर्ने भएको छ नि। अब एकदम बेसी वेट भएको छ, हाइट सानो छ है, गाह्रो भइरहेछ साथीहरू।
यति क्रेभिङ हुन्छ, के खाउँ के खाउँ के खाउँ हुन्छ कि, के खाउँ के खाउँ मात्रै हुन्छ। पारु पहिला कता हो कता हो के हो के हो लाग्थ्यो, अब त म त पारु त आउँदा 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 सबै वे पनि थाहा भइसक्यो। यताबाट यहाँ पुग्दो रहेछ, उताबाट त्यहाँ पुग्दो रहेछ भनेर। एक खेप दुई खेप आएको र सधैँ दिन आएको धेरै खेपहरू हुँदो रहेछ नि, अब सबै थाहा भइसक्यो म त। अब फेरि म अघि बसेकै जग्गामा बस्नेछु फर्केर। एक राउन्ड घुमेर आएँ। कस्तो दामी हावा आयो, दामी छ यहाँ पारुमा चाहिँ एक्सर्साइज गर्ने चाहिँ एकदमै राम्रो छ है। मुनि नानीहरूको लागि, यहाँ ठुलोको लागि है, एकदमै राम्रो, एकदमै राम्रो छ है।